स्पष्टसँग बोल्नुहुन्छ, समाजका कुरा बोल्नुहुन्छ, मैले स्पष्टसँग बोल्छु विद्रोही भनिदिनुहुन्छ। किनभने तपाईँहरूले त्यो मानकमा मलाई हिँड्नै दिनुहुन्न। त्यसो हुनाले मैले के गर्नु पर्यो, म तपाईँहरूले जे एक्सेप्ट गर्नु अँ हो भन्नु, त्यसमा पनि मैले प्रतिकार गरिरहनु परेन नि। त्यसो हुनाले मैले चाहिँ त्यो चिजलाई एक्सेप्ट गरेर गएको हुँ। हामीले एक्सेप्ट गर्नुको विकल्प पनि छैन। अब मानक निर्धारण हुने त्यसै गरी हो जस्तो लाग्छ मलाई चाहिँ।
उहाँलाई सरलाई तपाईँलाई एउटा सोध्छु। अब अघि यो कविता पनि अलिकति फेमिनिजमसँग नजिक देख्नुभयो भन्नुभयो, यहाँ छेउमा आक्रोश बोकेर बसिरहनु भएको छ, तपाईँले कसरी अब यो सुरक्षा निकायमा पनि हुनुहुन्छ, कसरी यसलाई चाहिँ म्यानेज गर्नुहुन्छ?
अब यो के अरे यहाँ अहिले एकछिन ज्यान जोगाउनलाई भए होइन, तर म वास्तवमा अलिकति प्रो फेमिनिस्ट भन्नु मन पराउँछु कि आफूलाई। यो प्रो फेमिनिजम मात्रै नभएर प्रो फेमिनिजमको कुरा आउँछ, म चाहिँ आफूलाई प्रो फेमिनिस्ट भन्न मन पराउँछु। अनि अब यो भने यो यस्तो रचनाहरू चाहिँ आउनुपर्छ भन्नेमा छु म। यो चाहिँ के भनेदेखि यो भेन्टिलेट नभएको अवस्थाले समस्या हो क्या। यो चाहिँ जब आफ्नो भावनामा मनमा आएको कुराहरू यसरी एकदम दिल खोलेर भेन्टिलेट हुन्छ नि, बाहिर ल्याउन सकिन्छ नि, तब एउटा छुट्टै आनन्द आउँछ। त्यसले एकदम मानसिक स्वास्थ्यलाई पनि ऊर्जा दिन्छ, समग्र समाजको सोसाइटीको स्वास्थ्यलाई होइन, सोसल हेल्थलाई पनि ऊर्जा दिन्छ जस्तो लाग्छ। यो भएर होला उहाँ हेर्नु न, उहाँको चट्ट स्वस्थ देख्नु भएको छ कि। त्यसकारण म समग्रमा यो उहाँहरूको यो जुन प्रयास छ यसलाई म सम्मान गर्छु र आगामी दिनहरूमा अझै शक्तिशाली यस्तो रचनाहरूको अपेक्षा पनि गर्छु। म अब त्यति धेरै नबोलौँ कि जस्तो लाग्यो।
मनोज सर, त्यो कविता पनि वाचन गरेर सुनाउनु भयो र तपाईँलाई एउटा कविता वाचन गरेर सुनाउनु मात्रै हुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो रातो नदीको त्यो जुन फेमिनिजम त्यो ढङ्गबाट त्यस्तो जस्तो उहाँले आक्रोश निकाल्नु पनि जरुरी छ, त्यो लेख्नु मनमा दिल खोलेर ल्याउनु जरुरी छ भन्नुभयो, अनि त्यो दिल खोलेर आएको छ र त्यो चाहिँ कतिको पाठकहरूलाई चाहिँ त्यो कतिको त्यसले दिल खोलेर आएको कुराको चाहिँ उनीहरूले चाहिँ त्यो स्वीकार्ने
Thank you. यसमा चाहिँ अब सीमा बहिनीले यो चाहिँ किनभने यसको चाहिँ मेन्सेससँग रिलेटेड छ यो रातो नदी भनेर उहाँले व्याख्या गर्नुभयो। अब फेरि म चाहिँ पुरुष परेछु र अब मैले चाहिँ फेरि मेन्सेससँग जोडिनँ। हेर्नुहोस् है, मैले चाहिँ यो रातो भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने यो एउटा डक्टर हुइस भन्ने एउटा ड्रेस हुन्छ। यो अङ्ग्रेजहरूले चाहिँ एउटा पर्व मनाउँछन्, ब्याटल अफ the oranges भन्ने सुन्नुभएको, ब्याटल अफ the oranges भन्ने एउटा पर्व मनाउँछन् र त्यसमा चाहिँ के गर्छन् भन्दाखेरि डक्टर हुइस भन्ने ड्रेस लाउँछन्, रातो क्याप हुन्छ, मोजा आकारको क्याप हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि रोमन टाइम्समा मान्छेले फ्री स्लेभ्सहरू अर्थात् मतलब फ्युडल लर्डहरूबाट, यो जमिनदारहरूबाट मुक्त भएको है मान्छेले चाहिँ त्यो टोपी लगाएर चाहिँ स्वतन्त्रता मनाउने, त्यो चाहिँ रातो कलरको। त्यसो भएर मैले त्यो रातो बिम्बलाई चाहिँ free thought, free life, free मुभमेन्टसँग हेर्छु। त्यसैले यो चाहिँ एउटा फ्रिडमको सिम्बलको रूपमा उहाँले प्रयोग गर्नुभयो भन्ने मेरो चाहिँ इन्टरप्रिटेसन रह्यो अघि। अनि अर्को कुरा त्यो रातो नदीको विषय पनि त्यस्तो विषय कस्तो छ भन्नुहुन्छ भने कवि माया एन्जेलो, अमेरिकन अब उहाँ महाकवि हो, कवि माया एन्जेलोले के भन्नुभएको छ भने स्टिल I rise भन्ने उहाँको बडो प्रसिद्ध कविता छ। त्यसमा के भन्नुहुन्छ उहाँले भने तिमी मलाई कुल्च, उहाँ त मतलब निग्रो हुनुहुन्थ्यो, काली हुनुहुन्थ्यो, एकदमै हेपिएको। त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि मलाई तिमी कुट, तिमी मलाई थिच, अझै पुगेन, मलाई धुलोमा परिणत गर, यति मसिनो धुलोसम्म मलाई परिणत गर कि हावाको हल्का झोक्का मात्रैले पनि म उठेर ब्रह्माण्डसम्म उठ्न सकौँ र तिमीले मलाई आँखा उठाएर माथि हेर्नुपर्ने हुन्छ। अघि म त्यसरी उठ्न सक्नको लागि पनि मैले धुलो हुनु जरुरी छ भन्ने एउटा सेन्स राखेर उहाँले स्टिल I rise भन्ने कविता लेख्नुभयो। उहाँको कवितामा यो रातो नदी भन्ने कविता तपाईँले हेर्नुभयो भने के भने जीवनका अनेक दबावहरूले थिच्दा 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 पनि आफूभित्र ऊर्जा मर्दैन, म स्वतन्त्रताको लागि मसँग झन् शक्ति सञ्चय गर्दै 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 जान्छु त्यस हुनाले म एउटा क्रान्तिको अविरल बगिरहने नदी हुँ भन्ने सेन्समा उहाँले रातो नदीको प्रयोग गर्नुभएको छ। मैले त्यस भएर यसलाई चाहिँ एउटा फेमिनिस्ट मतलब भर्सन मात्रै यो कविता हो भन्ने मलाई लाग्दैन। त्यसमा यो चाहिँ एउटा कस्तो भने फ्री थटको एउटा बिम्ब पनि हो। अर्को कुरा छ, जस्तो अहिले मान्छेहरूले भन्छ नि, अस्ति एउटा कविता वाचन गरेको थिएँ, एकजनाले कमेन्ट के लेख्नुभएको छ भने यो त यस्तो राम्रो कविता त छन्दमा लेखिदिनु भयो भने हुन्थ्यो नि भनेर उहाँले चाहिँ लेख्नु भएको छ अघि। अब कस्तो भने अहिलेको समय भनेको के हो, फ्री लाइफ, हामीले स्वतन्त्रता लडेर लिएर आएको, हाम्रो आर्ट पनि स्वतन्त्र हुनु जरुरी छ नि। हाम्रो आर्ट पनि अब बन्धनहरूबाट मुक्त हो के, हाम्रो आर्ट पनि फ्री आर्ट हो, फ्री आर्ट ह्यान्डल गर्ने हो हामी। बैरागी काइलाले, भूपी शेरचनले जुन फ्री आर्ट प्रयोग गर्नुभयो, फ्रिडमको आह्वान थियो उहाँहरूको बेलामा। हामी फ्रिडम पाइसकेपछि फ्री आर्टलाई हामी ज्यादै प्रयोग गर्छौँ। त्यही फ्री आर्टको एउटा बिम्बको रूपमा मैले रातो नदीलाई लिन्छु है। तर बहिनीको भर्सन पनि मलाई त्यो धेरै राम्रो लाग्यो त्यो चाहिँ, किनभने उहाँले, मैले चाहिँ त्यो सोधै नसोचेको है, उहाँले चाहिँ त्यो मेन्सेसमा भन्दाखेरि हो त, त्यो त एउटा कस्तो भने ब्लड है, त्यहीँबाट चाहिँ मतलब उसको सिर्जनाहरू है मतलब प्रारम्भ हुने हुनाले मतलब त्यो कोण पनि मलाई चाहिँ मन पऱ्यो। मैले चाहिँ यसलाई एउटा सिम्बल, फ्रिडमको स्वतन्त्रताको सिम्बलको रूपमा मैले भन्छु।